बनोस् के। म चाहिँ यति चाहिँ भन्छु कि अब जस्तो आफूले माया गरेको मान्छे होइन, आफ्नो गरेको मान्छे जे होस्, मलाई पागल बनोस्, त्यो पागलै भएर हिँडोस्, जेसुकै भन्नुहोस् होइन, जस्तो माया गरेको मान्छे त मायामै बस्छ नि त, आफ्नो के अरे माया लागिरहेको हुन्छ, उनीहरूको सधैँ राम्रो होस्, सबै सधैँ सधैँ अब हामीले प्रे गरिरहेको हुन्छौँ, चाँडै नै समस्याहरूको चाहिँ समाधान होस् होइन, हल होस्, अनि फेरि पनि पहिलेको जस्तै रमाइलो भएर अगाडि बढौँ, उ गरौँ भन्ने हाम्रो त सोच भइरहेको हुन्छ नि त। उनीहरू जहाँ रहे जे रहे पनि के अरे खुसी साथ रहउन्, राम्रोसँग रहोस्, उनीहरूको जे जस्तो भइरहेछ होइन, प्रब्लम त हुन्छ, सबैको जिन्दगीमा प्रब्लम हुन्छ, तपाईँ हामी जोसुकैको पनि हुन्छ होइन। आयोजित जनताहरू चाहिँ हामी चाहिँ धेरैजना छौँ होइन, फ्यामिलीहरू, अनि मनमा त्यस्तो हुन्छ, नहुने होइन, तर पनि हामीले वास्तवमा नै माया गरेको छौँ भने चाहिँ त्यस्तोहरू केही पनि नलेख्नु के, नलेखौँ होइन। अनि त्यो लेख्नु पनि जरुरी छैन। जब तपाईँ यति साथ वास्तवमा साँच्ची नै माया गर्नुहुन्छ भने त अवश्य पनि त्यस्तो कहिले तपाईँलाई न मनमा सोच आउँछ। मलाई त साँच्चै मैले भनिदिन्छु होइन, मैले त्यो राम्रो सोचेको छु भने मलाई कहिले पनि नराम्रो सोच आउँदैन के। जस्तो कुनै कुराहरूमा चाहिँ हामीले पनि कुनै कोही बेलामा चाहिँ कोही मान्छे म पनि बाटो बिगार्दैछु, ऊ हिँड्दैछु भने मलाई पनि सम्झाउनु पर्छ होइन। म नै सबै कुराहरूमा योग्य छैन होइन, र तपाईँ हामी जोसुकै पनि सबै पनि कोही पनि योग्य हुँदैन होइन। कुनै कसैले बाटो बिगार्दैछ, हिँड्दैछ, अलिकति उसले रङ बाटोमा गइरहेछ भने त्यस्तो गर्नु हुँदैन भनेर खबरदारी दिनु भनेको आफ्नो ठाउँमा छ। तर त्यो दिनैपछि यस्तो उस्तो, यसले यो गर्यो, त्यसले यो गर्यो, उस्तो गर्यो, त्यो होइन कि हामीले वास्तवमै माया गर्छौँ र उनीहरूलाई खुसी चाहन्छौँ भने उनीहरू अवश्य पनि आउँछ नि एक दिन। हामीले यति धेरै माया गरेको छौँ नि, यत्तिकै त उनीहरू पनि मान्छे हो नि, के अरे उनीहरूको नि मन छ, उनीहरू पनि मान्छे हो, उनीहरूले पनि अहिलेसम्म उनीहरूले गरेको राम्रो कुराहरू नै अहिले हामीसम्म जति पनि उनीहरूको साथमा छौँ हामी, आज एउटा फ्यामिली बनेर बसेका छौँ, एउटा आज जनता बनाएर उनीहरूले हामीलाई बनाउनु भएको छ, अनि हामी बनिएर बसेको छौँ भने त सधैँ हामी राम्रै सोचौँ न, पोजिटिभ सोचौँ होइन, उनीहरूको अझै के अरे मनोबल उच्च राखौँ होइन, मनोबल उच्च बनाऔँ, अनि त भइहाल्छ नि त, आइहाल्छ नि त। उनीहरू के कहाँ गएको छ र, केही पनि गरेको छैन नि त। कतै कुनै कुनै कुराहरूले अलिकति एकछिन होइन ब्रेक जस्तो लिएर बस्नु पनि पर्छ कुनै बेलामा लाइफमा होइन। सधैँ उफ्रिने, सधैँ कराउने, सधैँ ऊ मात्रै त होइन नि त, आखिरी उनीहरू पनि त मान्छे हो, मानव हो होइन। हरेक कुराहरूले चाहिँ आफूलाई पनि अलिकति केही गरिरहेको हुन्छ होइन, मनसन के अरे उ गर्नुपर्ने, अलिकति ब्याक बस्नुपर्ने अवस्थाहरू पनि आउँछन् कुनै बेलामा, तपाईँ हामी सबैजनाको आउँछ होइन। त्यो आउँदैमा यस्तो उस्तो नलेखौँ, हामीले माया गर्छौँ भने जहिले पनि भाइ बुहारी नानीलाई चाहिँ राम्रै राम्रै उनीहरूको चाहिँ कुराहरू गरौँ होइन, बोर्डहरूमा नि सधैँ खुसी यसरी बसौँ। अनि उनीहरू टिकटकहरू बनाउँ, उहाँहरूले कति राम्रो राम्रो भिडियोहरू छ, गीतहरू छन्, उनीहरूको पहिले पुरानो लाइफहरू छ होइन, फोटो जति पनि छ सबै बनाउँ, टिकटक हराभरा बनाउँ होइन। उनीहरूलाई मोटिभेट, उनीहरूले अब्जर्भेसन गरिरहेको हुन्छ नि, उनीहरूले हेरिरहेको छ नि त, कसले के भनिरहेछ, कता के भइरहेछ त हेरिरहँदैन। जस्तै हामी पनि त के अरे यसमा नआए पनि, बोर्डमै नबोले पनि, नबसे पनि कहाँ के भइरहेछ भन्दै यसो हामी त स्क्रल गरेर त हेरिरहेको हुन्छौँ, उनीहरूले चारैतिर हेरिरहेको हुन्छ होइन। अनि के अरे गरिरहेको हुन्छ होइन, अनि हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि राम्रो कुरा मात्रै गरौँ, राम्रो मात्रै भनौँ होइन। यदि भन्न सकिँदैन भने, गर्न सकिँदैन भने चाहिँ भनेपछि नगरौँ पनि होइन। तर त्यो लेखिहाल्नु पर्ने, यस्तै गरिहाल्नु पर्ने, उस्तो गर्नु पर्ने नगरौँ के। जबसम्म हामीले सबैजनाले माया गर्छौँ, उ गर्छौँ भने त्यही अनुसारले गरौँ होइन। अब त्यो कमेन्टमा यस्तो नराम्रो उस्तो नराम्रो, आखिर मन लाग्दैन भने नलेखे पनि हुन्छ, नहेरे पनि हुन्छ होइन। त्यही कुरा चाहिँ म भन्छु होइन। अनि त्यही हो, अनि नलेखौँ त्यस्तो अरे। हामी आयोजक फ्यामिलीमा छौँ, हामी कतिजना त हुन त एउटा मान्छेको मनमा चाहिँ एउटा भड्केर नै भनौँ न, एउटा के हुन्छ नि, एउटा के भन्ने त्यसलाई, एउटा पद आत्तिने कि आत्तिने जस्तो उ भएर पनि गरे हुन्छ होइन। तर पनि पर्ख्यौँ, पर्खेर बसौँ, त्यही हो भन्छु होइन, त्यही भन्न चाहन्छु होइन। त्यसले गर्दाखेरि चाहिँ अनि यो हुन्छ नि, यो के अरे यसो गर्यो उसो गर्यो, म धेरै देखिरहेको हुन्छ क्या हाम्रो आफ्नै फ्यामिलीहरूको उसमा नि, कहाँ के गरेर लेखिरहेको हुन्छ, कसले के सोचिरहेको हुन्छ। हुन त सबैजना हामी आयोजक फ्यामिलीमा सबैजनाको मन त एउटै त हुँदैन, सोचाइ भनेको मन त होइन, हामीले सबैजनाको, हाम्रो सबैजनाको चाहना नै उनीहरूलाई नै माया गर्ने हो, उनीहरूलाई नै राम्रो उ गर्ने हो, उनीहरूलाई नै खबरदारी गर्ने जम्मैको चाहना हो। तर कतिपय अब एउटै हातको औँला पनि बराबर हुँदैन, सोचमा अलिकति फरक पर्न जान्छ होइन। अनि म चाहिँ त्यही भन्छु होइन, अब त्यस्तो नराम्रो नलेखौँ, प्रतीक्षा गरौँ, राम्रोसँग गरौँ। आखिर वास्तवमा हामीले वास्तवमा साँच्चै नै माया गरेको छ भने त उनीहरूले पनि हामीलाई माया गर्छन् र हामीले पनि उनीहरूलाई माया गर्छौँ होइन। त्यस्तो केही पनि छैन भन्न चाहन्छु म चाहिँ होइन। अनि यो नलेखौँ, हाम्रो यो गुड लक ब्रदरले पनि जहीँ तहीँ मैले धेरै कमेन्टहरू देखिरहेको हुन्छु होइन, उहाँ पनि होला एउटा हुन्छ, गाह्रो त नहुने होइन, गाह्रो त सबैजनालाई हुन्छ होइन। तर पनि त्यो धैर्यता गर्नुपर्छ क्या हामीले। जब हामीसँग मानव भएर हामीसँग धैर्यता नै छैन भने त हामी त मानव नै भएनौँ नि त।
त्यो अरूसँग मान्छेहरूसँग त हामी फरक नै भएनौँ नि त। एउटा धैर्यता हुनुपर्छ, एउटा विश्वास हुनुपर्छ होइन। हामीले जति कुराहरू पनि एउटा सत्यलाई सत्य नै बोल्दै गएर होइन, सत्यतामै अगाडि बढ्यौँ भने हामीले सोचेका आँटेका सबै पुग्छन् कि। त्यही हो होइन। त्यसले गर्दा चाहिँ भाइ बुहारी नानीलाई माया गरौँ, सबैजनाको चाहना नै त्यो हो। जति पनि हामी यहाँ बसेको छौँ, आइजी फ्यामिली भएर जोडिएको छौँ होइन, हामी चाँडोभन्दा चाँडै उनीहरूले सँगै भएको होइन, लाइभमा आएर बसेको होइन, के अरे उनीहरू खुसी भएको अनि अरू आफू पनि खुसी भएको अनि आइजी जनतालाई मनोरञ्जन के अरे मनोरञ्जन चाहिँ गराओस् भन्ने चाहिँ सबैको चाहना हुन्छ होइन। तर थोरै धेरै के कुनै के अरे प्रब्लमहरू भइरहेको हुन्छ होइन। त्यो प्रब्लमहरू सल्भ भइसकेपछि अवश्य पनि आउनेछन् होइन। उनीहरू त्यहाँसम्म पुग्न पनि उनीहरूले धेरै स्ट्रगल गरेका छन् होइन, धेरै कुराहरू स्ट्रगल गरेर जानुभएको छ नि। अझै पनि कतिजनाले बिचरा उनीहरूको खुट्टा तानिरहेको हुन्छन्, जे जे पाए त्यही भनिरहेका हुन्छन्। अब उनीहरूको नाम नलिकन चाहिँ साँच्चै नै वास्तवमै भन्नुपर्दाखेरि चाहिँ उनीहरूको नाम नलिकन न उनीहरूको त्यो लाइभ बोर्ड चल्छ, न उनीहरूको लाइभ के अरे भ्युज आउँछ, न लाइक कमेन्ट नै आउँछ। अब त्यो भएर पनि होला त्यो उपर जाने के अरे अगाडि जाने मान्छेलाई पछाडिबाट खुट्टा त तानिराखेकै हुन्छन् होइन। तर त्यसमा चाहिँ केही प्रब्लम चाहिँ म चाहिँ देख्दैन है। त्यो भन्ने मान्छे भन्छ भन्छ एक दिन आफै सिद्धिएर जान्छ। तर जो मान्छे सत्य र राम्रो बाटोमा अगाडि बढिरहेको हुन्छ त्यो मान्छे चाहिँ सधैँ नै अगाडि नै बढ्छ, बढी नै रहन्छ, बढ्छ पनि। र उसले त्योभन्दा पनि धेरै पाठहरू आफ्नो लाइफमा चाहिँ होइन धेरै कुराहरू सिकेर चाहिँ ऊ अगाडि बढेर जान्छ होइन। त्यही हो। अनि अब खुट्टा तान्नेहरूलाई त हामीले के नै भन्न सक्छौँ र तिनीहरूले अब अर्कालाई नराम्रै भन्ने, नराम्रै गर्ने, नराम्रै देख्नेलाई त हामी केही भन्न पनि सक्दैनौँ। सकेसम्म हामीले चाहिँ हाम्रो बाबु नानी चाहिँ कस्तो छन् त, उनीहरू कस्तो क्याटेगोरीको मान्छे हो, उनीहरूको के अरे उनीहरूले अहिलेसम्म के गरे, अनि उनीहरूको चाहिँ के काम देखेर चाहिँ हामी चाहिँ यसरी चाहिँ उनीहरूप्रति चाहिँ एट्र्याक्टिभ भयौँ होइन, उनीहरूलाई माया गर्न पुग्यौँ एउटा हृदयदेखि। यस्ता यस्ता कुराहरूको चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ त्यो नराम्रो भन्ने मान्छेहरूले त उनीहरूले त नराम्रै मात्रै फैलाइराखेको हुन्छ नि। तर त्यो नराम्रोको बावजुद हामीले यी राम्रो कुराहरूलाई चाहिँ हामीले पनि चाहिँ भनेर होइन यो यस्तो हो यसो भनेर उनीहरूले जति नराम्रो गर्छ हामीले त्यो चाहिँ त्यति राम्रो पक्षमा चाहिँ कुरा गरेर चाहिँ अझै पनि भाइ बुहारी नानीलाई चाहिँ हामीले अगाडि लान सक्छौँ। त्यसरी नै हामीले प्रोटेक्ट गर्न सक्छौँ होइन। उनीहरूको आत्ममनलाई चाहिँ के अरे मन चाहिँ उच्च बनाउन सक्छौँ होइन। उनीहरूको मनोबल चाहिँ उच्च राख्न चाहिँ हामीले चाहिँ होइन इनर्जी ल्याउन चाहिँ हामीले पनि चाहिँ सक्छौँ है त्यो कुराहरू चाहिँ होइन। अब जति पनि देखिन्छ नि त अब बाहिर उनीहरूलाई गाली गरिराख्ने, यस्तो गर्यो त्यस्तो गर्यो त्यस्तो गर्नु भनेको साथ त्योभन्दा पनि हामी डबल चाहिँ उनीहरूको चाहिँ यो काम छ, उनीहरूले यसरी राम्रो काम गरेछ, यस्तो राम्रो काम गरेछ, यस्तो गरेछ भनेर चाहिँ हामीले चाहिँ भन्नुपर्छ के। अनि त्यही हो होइन। अनि सबैजनाले बी पोजिटिभ हौँ होइन, पोजिटिभ नै ल्याउँ, पोजिटिभ नै हौँ। अनि त्यहाँदेखि पहिले हामी जसरी पनि हामी पोजिटिभ नै भएर आएको थियौँ, पोजिटिभ नै भयौँ, पोजिटिभ नै बसौँ होइन। त्यही हो, माया गरौँ उनीहरूले गरेको कामहरू, उनीहरूको जर्नी होइन। वास्तवमै भन्दा पर्दाखेरि उनीहरूको एउटा सफा मनको जर्नी होइन, उनीहरूको एउटा सत्य कपोल, एउटा सत्य मन होइन, एउटा सही बाटोमा चाहिँ उनीहरू अगाडि बढेको भएर नै हामी अगाडि बढेका हौँ होइन। र म चाहिँ यो भन्न चाहन्छु कि जबसम्म होइन उनीहरूको साथ होइन, जबसम्म उनीहरूको उसबाट चाहिँ एउटा हुन्छ नि, उनीहरूले एउटा जुन गरेको कार्यहरू होइन, गरेको कामहरू जति पनि छन् होइन, सम्झिँदा जाँदा त अब कति धेरै गरेछ गर्छ। एउटा सबैभन्दा उनीहरूको चाहिँ एउटा भन्नुपर्ने एउटा बाटो के चाहिँ के छ भन्दाखेरि सबैभन्दा अब योभन्दा अगाडि पनि त के अरे यो डोनेसन त गरि नै राखेको थियो मान्छेहरूले, तर कहीँ कहीँ मात्रै गरेका थियो कि धेरै गरेका पनि थिएनन्। तर उनीहरूले नै सिकाएको त्यो बाटो हेरेर चाहिँ होइन, उनीहरूबाट चाहिँ इन्सपायर भएर चाहिँ मान्छेहरूले धेरै डोनेसन पनि गरेका छन् होइन। त्यसमा अब बिचबिचमा त पहिले त उठाएका कुराहरू कति ठाउँमा पुगेन पनि भन्थ्यो, कति ठाउँमा पाएन पनि भन्थ्यो। तर हाम्रो भाइ बुहारी नानीकोमा चाहिँ त्यस्तो थिएन। हामीले सबैले ट्रस्ट गऱ्यौँ, ट्रस्ट गरे अनुसार होइन, उनीहरूलाई विश्वास गरे अनुसार उनीहरूले कुनै पनि जति पनि के अरे डोनेसन कलेक्ट गरेको थियो होइन, सबै एउटा पीडित उसकोमा चाहिँ होइन, एउटा भिक्टिमकोमा त्यो सहज रूपमा पुग्थ्यो। र भनौँ न उनीहरूले चाहिँ एउटा अब यसरी डोनेट होइन, त्यसमा चाहिँ डोनेसनमा जति मै भन्छु, तर जब भाइ बुहारीले आएर होइन बसेर यस्तो गर्ने यस्तो गर्ने चाहिँ हामी चाहिँ एकदम फुल्ली के एकदम हामी चाहिँ एकदम के त भिक्टिमलाई चाहिँ सहयोग गर्नलाई चाहिँ उनीहरू मार्फत चाहिँ सही ठाउँमा चाहिँ पुग्छ है भनेर चाहिँ हामी चाहिँ एकदम खुसी भएर चाहिँ होइन हामी डोनेट गर्न चाहिँ हामीहरू अगाडि बढ्थ्यौँ होइन, सर्थ्यौँ।
अनि त्यसरी नै हो होइन, हामीले त्यसरी नै अहिले पनि उनीहरूको साथ सपोर्ट होइन, उनीहरूको मनोबललाई जति पनि हुन्छ, मान्छेले जति पनि म के अरे मनोबल गिराउँदिनँ, म उच्च साथ अगाडि जान्छु, म यसमा चाहिँ यसले मलाई केही पनि फरक पार्दैन भनेर पनि मान्छेले हरेक कुराहरू चाहिँ यसो भनिराख्दाखेरि कता कतै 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 आफूलाई ऊ पनि हुन्छ होइन। त्यही भएर पनि अहिले के अरे उनीहरू ब्रेक लिएर बसिरहेका छन् होइन। अब त्यो बाटोलाई चाहिँ हामीले चाहिँ अझ यो जुन उनीहरूले नराम्रो कुराहरूको व्याख्या गरिरहेको छ भन्दा हामीले राम्रो कुराहरूको चाहिँ उनीहरूको बारेमा चाहिँ व्याख्या गरेर होइन, डिस्क्राइब गरेर चाहिँ के अरे झन् राम्रो के नराम्रो पक्षभन्दा पनि हामीले राम्रो पक्षको चाहिँ यो सोसियल प्लेटफर्ममा चाहिँ अझै पनि हामीले चाहिँ प्रमोट गरेर होइन, उनीहरूको राम्रो राम्रो कुराहरू गरेर होइन अगाडि लैजानुपर्छ, मोटिभेसन दिनुपर्छ होइन, उनीहरूलाई अगाडि जाने होइन। अझै पनि हाम्रो साथमा चाहिँ हाम्रो अहिले हामीले बनाएको आइयुजे फ्यामिली होइन चाहिँ हाम्रो साथमै छन्। हामी अझै पनि केही भएको छैन, हामी चाहिँ अझ पनि हामी चाहिँ योभन्दा अगाडि जानुपर्छ भनेर चाहिँ एउटा उनीहरूको चाहिँ मनैदेखि भित्र मनैदेखिको एउटा मनोबल चाहिँ हामीले चाहिँ उच्च बनाउनु पर्छ होइन। त्यही लाग्छ, उच्च बनाउनु नै पर्छ सबैजना मिलेर होइन। अनि त्यही हो। अनि उनीहरू अहिले नै आएनन्, यो उनी आउँछ, किन आउँदैन र, पक्कै आउँछ। तपाईँले यदि वास्तवमा तपाईँको आफ्नो मनसँग सोध्नुहोस्, तपाईँले मनैदेखि उनीहरूलाई एकदमै माया गर्नुभएको छ भने अझै पनि उनीहरूलाई चाहिँ प्रे गर्नुहोस् होइन, अझैदेखि मनैदेखि एउटा विश्वासले माया गर्नुहोस्, एउटा तपाईँको सच्चो माया छ नि, र उनीहरूले पनि हामीलाई सच्चो माया गरेको छ, उनीहरू अवश्य पनि चाँडोभन्दा चाँडै फर्किन्छन् कि त्यो फर्किने वातावरण त हामीले आइयुजे फ्यामिलीले, आइयुजे जनताले बनाउनु पर्छ कि उनीहरूको मन चाहिँ के अरे उच्च मनोबल चाहिँ बनाउनु पर्छ होइन। त्यही हो। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले माया गरौँ, राम्रो राम्रो कुराहरूको मात्रै गरौँ होइन, प्रमोट गरौँ। अब त्यस्तै हो। अब घरिघरि हुन्छ पनि, अब उनीहरूले हामीले यति धेरै माया गरेको मान्छेहरूले नआइदिँदाखेरि रिस उठ्छ, स्वाभाविकै कुरा हो। तपाईँहरूलाई पनि रिस उठ्छ, हामीलाई पनि रिस उठ्छ, उसलाई पनि रिस उठ्छ, सबै कुरालाई रिस उठ्छ होइन। त्यसमा चाहिँ हाम्रो आइजे फ्यामिलीले यसले यो भन्यो, यसले त्यो भन्यो, यसले त्यो भन्यो नजाउँ, हामी यो भन्ने पनि होइन, त्यो गर्ने पनि होइन। जसले धेरै माया हुन्छ त्यहाँनिर झगडा पनि हुन्छ, त्यहाँदेखि माया गर्ने मान्छेले गाली पनि गर्छ। त्यो अलिकति नराम्रो बाटोमा हिँड्दैछ भने आफूभन्दा एउटा फ्यामिलीको मान्छे नराम्रो छ, ए तैँले यो गरेको छस्, तैँले यो गर्नुपर्छ है भन्ने पनि एउटा सजेसन हो, त्यो सजेसनको रूपमा लिनुपर्छ होइन। त्यसलाई अन्यथा सोच्यो भने त झगडा बाडुङबुडुङ भइहाल्छ, तर त्यसलाई पोजिटिभली रूपमा लियो भने चाहिँ त्यस्ता कुनै कुराहरू चाहिँ झगडा सगडा केही पनि हुँदैन कि एउटा फ्यामिली भनेको फ्यामिली नै हुन्छ होइन। अनि हाम्रो जति पनि आयोजक फ्यामिलीहरू छन् एउटा होइन, पहिले हामी जसरी आबद्ध भएर हामी अगाडि बढेको छौँ, अहिले पनि त्यसरी नै अगाडि बढौँ होइन। कसैले कसैलाई के अरे त यस्तो यो उस्तो यस्तो पनि नभनौँ। कुनै कुराहरू हामीले गर्दै जाँदा मैले गल्ती गर्छु भने तपाईँले यो गर्नुभएको छ, तपाईँको यो गल्ती हो भनेर औँलाइदिनु भयो भने म सुध्रेर चाहिँ अगाडि जाने मौका पाउँछु होइन। र कसैले कसैलाई पनि भन्यो भने ए यसरी गाली गर्ने यो त्यो नभनौँ होइन। कसैले पनि भनेको छ भने कुनै अलिकति गल्ती नै भएर पनि भने हुन्छ होइन, अथवा भनेको छैन भने ठिक छ यो भन्नु नहुने रहेछ होइन, मलाई कसैले तैँले यो गरेछ भनेर औँलायो भने त म त्यो बाटोलाई सुध्रेर हिँड्नु भनेको त मेरै लागि हो नि त। त्यही तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ, त्यही हो। अनि हाम्रो भाइ बुहारी नानीलाई सधैँ माया गरौँ, सधैँ सधैँ गरिराखौँ होइन। अब उनीहरूले नै बाटै नै बिरायो भने त पछि भने माया गर्नु पर्ने त अवस्था त हुँदैन होइन, तर हामीले चाहिँ गरिराख्नुपर्छ जबसम्म उनीहरू सही सलामत हुन्छन्, सही उसमा हुन्छन्, हामीले गरि नै राख्नुपर्छ होइन। अब त्यो भोलि पर्सि अब उनी भयो भने त त्यो गर्ने कुरा पनि हुँदैन होइन, तर जबसम्म उनीहरू चाहिँ टुगेदर हुन्छन्, सँगै हुन्छन्, सधैँ हामी पनि साथमा रहनेछौँ होइन, यसरी नै माया गर्नेछौँ। अनि माया गर्ने पनि छौँ, हिजो पनि गर्थ्यौँ, आज पनि गर्छौँ, भोलि पनि गर्नेछौँ होइन। र उनीहरूलाई हामी साथ सपोर्ट पनि दिँदै लानेछौँ। हेलो, अनि खोइ सबै सुतेर बसेको छ, म त एक्लै बोलाइ बोलाइ।
यस्तो मिठो कुरा बोलेपछि त मान्छे को बोलिरहेको छ त हो अनि।
अनि त सबै चुप लाएर बसेको नि त गाडाङ गुडुङ।
अनि हल्ला गऱ्यो भने डिस्टर्ब हुन्छ नि त दिदी। कति मिठो भन्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you. त्यही हो के, अनि त्यही हो नि त मान्छे त। अनि त्यही अब जस्तो हामीले माया गर्छौँ होइन, एउटा भित्रै मनले यस्तो माया गर्छु नि, त्यो मैले गरेको माया मलाई त एकदमै विश्वास लाग्छ, एकदमै विश्वास लाग्छ। र यस्तो हुन्छ जस्तै हामीले पनि त कुनै काम गर्दै जाँदा के के गर्दाखेरि कुनै बेला मान्छेले के के भन्दा त हाम्रो पनि त मन त मर्या हुन्छ नि, तर कुनैले आएर है त्यो तिमीले यो गरेको काम यसो राम्रो छ, तिम्रो साथमा हामी छौँ, अनि तिमीले गरेको यो सही कुरो हो, त्यसले यो भन्ने कुनै मोटिभेट दियो भने त मेरो मन त यसै जागेर आउँछ नि त। अझै म त एउटा बाघ माऱ्यो भने त मलाई 10वटा बाघ मार्ने चाहिँ मनोबल आउँछ कि, हिम्मत इनर्जी आउँछ कि होइन, त्यो हो नि त।
हो नि दिदी।
यस्तो नि त, जसलाई माया गरिन्छ उसैसँग रिसाइन्छ, उसैलाई कराइन्छ, उसैलाई सम्झाइन्छ होइन, माया पनि गरिन्छ, उसैलाई घुर्की पनि लगाइन्छ होइन। छैन उयो नै छैन भने त त्यो मतलबै हुँदैन नि त। मायै छैन भने त्यो ए जेसुकै गरिराखोस् भन्ने हुन्छ नि त। जसलाई माया गरिन्छ त्यसको चाहिँ मतलब गरिन्छ नि त, के भयो, कसो भयो, किन यस्तो भयो होइन, यो तरिकाको गइन्छ नि त। त्यो हो क्या।
त्यो हो, त्यो गर्नु पनि पर्छ कि माया गर्छ भने। अब जस्तै मैले ल म इक्जाम्पल भनौँ साँच्चै, ल मैले अञ्जली बहिनीलाई माया गर्छु अरे, उसले कतै बाटो बिराउनु खोजेन, ए अञ्जली बहिनी त्यसो नजाऊ है, त्यो चाहिँ यस्तो गर्नु हुँदैन, त्यो चाहिँ यस्तो है, यसरी जाऊ है त भन्नुपर्छ नि त। पर्दा पर्दैन, परिहाल्छ नि त्यो कुरा त।
हो नि, हो नि, एकदम।
त्यो कुरा हो होइन। त्यो कुरा गर्नु पनि पर्छ होइन। अनि त्यो हाम्रो के अरे भाइ बुवा नाना चाहिँ अझै पनि एकदम के यति यति उनीहरूको के अरे टिकटकहरू बनाइदिउँ, अलि के अरे उनीहरूको पुरानो पुरानो भिडियो क्लिपहरू बनाएर चाहिँ पुरा फर you पेजमा कुदाइदिउँ होइन। अनि अझै माया देखाउँ, धेरै धेरै माया देखाउँ उनीहरूलाई, छिट्टो त्यो ठाउँमा चाहिँ पहिलेको ठाउँमा फर्किने वातावरण बनाऊँ, त्यो अनुसारको उनीहरूको मनोबल उच्च राखौँ। भइहाल्छ नि यार। मलाई उनीहरूले त भनेकै छ नि त, उनीहरूको वर्ड पनि थियो नि त पहिले, हामीले चाहिँ आइजे जनता छ, आइजे फ्यामिली छ, हामी छौँ, आइजे जनता छैन हामी छैन भनिरहेछ। त्यही भएर सधैँ आइजे फ्यामिली त सधैँ छ, सधैँ भाइ बुहारीको साथमा छ र हुनेछौँ, हुने रहिरहनेछौँ, रहनेछौँ होइन। त्यही हो। अनि रहिराख्नु नि पर्छ, अनि माया सधैँ गरिराख्नुपर्छ, माया पनि गर्नुपर्छ, कहिले कहिले छिटो आएनन् भनेर अलिअलि रिस पनि देखाउनु पर्छ। त्यही हो। अब होला त होइन, हुन्छ भन्दा नि हुन्छ के।
त्यसलाई रिस भनिँदैन कि दिदी, त्यो माया हो, त्यो हामीले माया देखाउने तरिका हो।
माया हो होइन,
रिस होइन, त्यसलाई रिस भनिँदैन।
माया साँच्चै हो, माया देखाउने तरिका हो होइन। अनि
माया गरिन्छ, सपोर्ट गरिन्छ र त अनि उनीहरू राम्रो होस् होइन भन्नेतिर गइन्छ त नि। माया गरेको छ भन्ने बित्तिकै जे कुरामा पनि अँ भनिँदैन नि त होइन। त्यो हो, माया गरेको छ र त यस्तो भइरहेको छ, यो ठिक भइरहेको छैन, यो सही भएको छ, यो त हामी भन्नुपर्छ कि सही कुरालाई है सही भइरहेछ होइन, यो कुरा चाहिँ अलिक उयो भएको छैन, यो पनि भन्नुपर्छ कि हामीहरूले होइन। अरूले उयो माया गरिन्छ र त हरेक कुरा उनीहरूले गरेको कुरामा हामीले पनि गरिरहेको हुन्छ, अनि हामीले भनेको कुरामा उनीहरूले पनि उयो गर्नुपर्छ। त्यही हो, त्यस्तो त्यस्तो कुरा हो।
त्यो त गर्नै पर्छ होइन।
त्यो त सम्झाएको भन्ने हो नि।
हरेक कुराहरू के जस्तो कति कुराहरू हामीले भनिरहन्छ नि त, राम्रो कुराहरूलाई चाहिँ आफ्नो मनमा सट्ट लिएर अगाडि बढ्यो, नराम्रो कुरा चाहिँ फालिदिएर हिँडिदिने हो के। त्यो सबैले गर्यो भने सबैजनाले पनि त्यो कुराहरू चाहिँ त्यो फर्मुलाहरू चाहिँ युज गर्यो भने चाहिँ राम्रै हुन्छ होइन। राम्रो सबैले राम्रैको लागि भने हुन्छन् जति पनि माया गर्ने मान्छेहरूले। अनि नराम्रो गर्ने मान्छेले, खुट्टा तान्ने मान्छेहरूको त तिनीहरूको
यस्तो यहाँ यस्तो भइरहेछ कि दिदी, मान्छेले भनेको राम्रै कुरा भनिरहेको हुन्छ, तर सुन्ने मान्छे अनि सुनाउने मान्छेले चाहिँ नि होइन त्यो गलत तरिकाले गइरहेको हुन्छ कि होइन, के भन्न खोजेको छ भन्ने कुराको त्यो उयो गरेकै हुँदैन होइन। फलानाले यो भन्यो, अब त्यो एउटा एउटा कुरालाई अर्को कुरा थप्यो होइन, त्यो खुदै मान्छेले चाहिँ सुने पनि हुन्न है फेरि। अनि त्यो अर्कोले फेरि त्यसमा फेरि अर्को एउटा कुरा थप गरेर फेरि अर्कोसम्म यस्तो यस्तै भएर चाहिँ धेरै उ भएको जस्तो लाग्छ मलाई घरिघरि कि एकदम।
त्यही त, अनि सबै कुराहरू चाहिँ सुनेर होइन, सबै कुराहरूलाई सुनेर यस्तो यस्तो हुन्छ, पोजिटिभ सोच्यो भने होइन, यो कुराहरूलाई जस्तो मैले भनिराखेको कुनै कुराहरूलाई चाहिँ पोजिटिभ सोच्यो भने त पोजिटिभ नै हुन्छ, त्यो कुनै वर्डहरूलाई नेगेटिभ लिएर सोच्यो भने नेगेटिभ नै हुन्छ कि। त्यो भएर सोचाइमा मैले चाहिँ अनि सोचाइलाई एकदम राम्रो राखौँ, बी पोजिटिभ हौँ, सबैजना हौँ, सबै एकजुट हौँ, हाम्रो आयोजे फ्यामिली सबैजना।
त्यही त नि। हो, यही। होइन, अब कति चाहिँ वेट गर्ने, वेट गर्नु न हजुरहरू, वेट गर्नु, तपाईँहरू नि खुसी हुनुहुन्छ होइन, हरेक कुराको एउटा टाइमिङ हुन्छ।
अब त के अरे
त्यही हो, राम्रो राम्रो कुराहरू आउँछ। अब यति दिनै चाहिँ भन्न सकिँदैन हेर्नु, तर आउन चाहिँ एकदम धमाकादारै आउनेवाला छ, बस यति नै हो।
के हो के अरे अञ्जली त बाबु र नानीको छेउमै बसेर कुरा गरे जस्तो गरे त के हो?
अनि तपाईँ कता जानु जानु भने कति वेट गर्ने वेट गर्ने भन्नुहुन्छ।
भिडियो देखाएको छ फोटोमा?
अँ, कमेन्टको जवाब दिएको नि आन्टी।
केही छैन। के अरे
आउने बेलामा आइहाल्ला होइन, आए आउँछ नआए आउँदैन, टाउको फुटाले नि के लाएर चुप लाएर बस्नु।
माया गर्नुहोस्, बी पोजिटिभ के अरे पोजिटिभ मात्रै सोच्नुहोस्, पोजिटिभ गर्नुहोस्। किन नआउला र हो, आइहाल्छ नि। तपाईँले के साँच्चै माया गर्नु भएको छैन तपाईँको?
के को नआउनु, कुन दिन उहाँ हाँस्दै हाँस्दै आउँछन् र नि तपाईँहरूले सबै बिर्सिन्छ।
माया भन्ने चिज त साँच्चै आएन भने त यो माया भन्ने यो माया गरेको व्यर्थ हो त। तपाईँहरू कस्तो हो, अलिकति दिमाग लाउनु न हौ, दिमागै लाउनुहुन्न अनि खालि आएन खालि आएन यार। आएको दिन त तपाईँहरू सबै पुर्लुक पुर्लुक लड्नुहुन्छ हौ, साँच्चै भनेको।
यो त हो।
आएको दिन त सबै होइन, के अरे अञ्जली बहिनी, आएको दिन त सबै बेहोस भएर सुत्ने होला हेर्दै हेर्दै।
यो चाहिँ हो है। कोमामा पुरा।
आएको दिन त सबै कोमामा यार,
त्यत्रो दिन कुरेर बस्नुभएको पनि तपाईँहरूले सबै बिर्सिन्छ।
यहीँ हराएको केटाकेटीलाई मात्रै खोजेर हिँड्ने भने यो दुइटा हराएको कसैले सम्पर्क पायो भने 9 10 र 99मा फोन गरेर सम्पर्क गरिदिनु होला।
यिनीहरूलाई त के अरे यिनीहरू हराएकोहरू त ल्याइहाल्ने हो नि, यहाँनिर हामी बसेर नै ल्याउने हो एकदम।
ल है, कसैले उहाँलाई बाटोमा भेट्नुभयो भने या कतै भेट्नुभयो भने 9वटा 10वटा 9मा डायल गरेर मलाई सम्पर्क गर्नु होला हजुरहरू।
अलि झुकेर आउनु भयो होला, नतान्नु न हौ, सबलाई तान्नुहुन्छ अनि माथि आएर बस्नुहुन्छ बिचरा।
ए ल, तल झारिदिउँ उहाँलाई, ल झुकेर आउनुभयो। हेलो।
अनि त्यहाँदेखि आइहाल्छन् हौ, आइहाल्छन् आइहाल्छन्। अनि मेरो जनताहरू, मेरो माया गर्ने मान्छेहरू, मेरो
होइन म्याडम, हजुर त अहिले त के हो, हजुर त आयुस र एलिजाको छेउमा बसेर बोले जस्तै कुरा गरिसकेको छ त।
एकदम मेरो मनको दिलमा राखेर, दिलमा।
ए त्यो मनको दिलमा त मैले त के गर्ने, ओलीलाई राखेको थियो, प्रचण्डलाई राखेको थियो।
कपारी कपारी लास्ट यार, हजुरलाई गफ गर्न कसले सिकाएको हौ त्यस्तो धेरै?
म त मान्छे जैसिने हो, अनि जैसिने यस्तै।
तपाईँले कोसँग बसेर खाना खानुभएको अस्ति सुनाइदिनु न।
मैले सुन्छ नि म्याडम, के भएको थाहा छ? एक दिन सपना के देखेको भने न, अब त्यो सोच्दै नसोधेको सपनामा है, सुतिरहेको त सपना देखेँ बिहान पखा केपी ओली बाबासँग खाना खान गएछ है। फेरि खाना वास्तविक कुरा है यो, फेरि खाना खान गएको नि हजुरको के लाएर भनेछ न, स्कर्ट लाएर खाना खान गएछ म। अनि म केटाकेटीलाई भने मरिमरि हाँस्थेँ केटाकेटीहरू आमा प्राइभेटमा। अभी भी भैया नमस्ते, कैसी है आप? अभी भी भैया मैं एक बात बताता हूँ आपको, ये दोनों लड़का लड़की है ना, ये पिक्चर में देख रहा है ना, वो तो घूम गया है, उसको कहीं कहीं देखा है तो आपने मुझे फोन करना 10 9 में, ओके? आज यसरी फोन गर्नु। उसका वो बिजनेस चालू करना है हमको, वो दोनों को बिजनेस जल्दी चालू करना है, इसलिए वो गुम गया है, किधर गया है मालूम नहीं है, इसलिए उस दोनों को जल्दी लेकर आओ। हाँ अभी भैया मेरा सब बात समझ गई? यो नक्कली नक्कलीहरू सबै आइजे मात्रै लेख्छ यहाँ, यो दुइटा आइजेको मुख्य जराहरूलाई तानेर ल्याऊ भन्छ ल्याउँदैन, खालि आइजी लेख्न जानेछ, यो दुइटा जरालाई मूल जरालाई तानेर ल्याऊ भन्छ ल्याउँदैन नक्कलीहरू।
त्यही लेखेर त तान्न खोजिरहेछ त, त्यही लेखेरै तान्न खोज्या हो।
यो लेखेको त म त 2 महिना अगाडिबाटै लेखेको देखायो मेरो बोर्डमा त, अहिले पनि तान्न सकेन।
अब तान्छ, अब तान्छ, धेरै दिन छैन हौ, तान्छ अब।
तन्सै।
हजुर।
यो दुइटा केटाकेटी हरायो क्या, यिनीहरूलाई खोज्नु पर्यो, नम्बर दिएको क्या मैले 9 9वटा तिनवटा 10वटा 9 र कसैले सम्पर्क गर्ने भए प्राइस पनि छ।
8 बजेको समाचारभन्दा अगाडि फोटो राखेर मान्छे हराएको सूचना गराउन आउनु न।
भोलि बिहान अब जसले चाँडै भेटाएर ल्याउँछ त्यसलाई अब आउने आर्टिकलमा 5वटा आर्टिकल दिन्छु ल।
चाँडै भेटाउने त कसले हो?
चाँडै भेटाउनु सम्पर्क गरेर ल्याउनेलाई 5वटा आर्टिकल, अब आउने आर्टिकल दिन्छु है 5वटा, साँच्चै हो। ल छिटो खोज खोज, कहाँ कहाँ हराहा खोज्न हिँड।